नमस्कार, नेपालीकक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दै आज म नयाँ विषय लिएर यहाँ प्रस्तुत भएको छु। आज म तपाईहरुले अनुभव गरिराखेको यो धातु भन्ने शीर्षकमा केही विशेष जानकारी लिएर उपस्थित भएको छु। धेरै विद्यार्थीहरूलाई जिज्ञासा लाग्न सक्छ, धातु भनेको के हो, धातु कति प्रकारका हुन्छन् र यो धातुबाट कसरी वाक्य निर्माण हुन्छ भन्ने कुराले दुविधा बनाएको हुन सक्छ। अब मूलत धातु भन्नाले हामी पछाडिपट्टि अन्तिममा नु जोड्दाखेरि जे अर्थ आउँछ, यदि अर्थ आयो भने त्यो धातु हो, अर्थ आएन भने त्यो धातु होइन भनेर चिन्छौँ मूलत है। अब यहाँ हेरौँ, खा, गर, लेख, भन, किन। अब यिनीहरूको पछाडि हामीले नु जोड्यौँ भने सबैमा अर्थ आउँछ। खानु, गर्नु, लेख्नु, भन्नु र किन्नु है। अब यतापट्टि जाउँ, यहाँ अर्को धातु भेट्छौँ हामी, सुत, हाँस, हिँड, डुल, निस्क, लम्क। अब यिनीहरूको पछाडि नु जोड्दै जाउँ। सुत्नु, हाँस भन्नेमा नु जोडिदियो भने हाँस्नु, हिँडमा नु जोडिदियो भने हिँड्नु, डुलमा नु जोड्यो भने डुल्नु, निस्कमा नु जोडिदिँदा निस्कनु र लम्कमा नु जोडिदिँदा लम्कनु। अब यसरी हेर्दाखेरि यतापट्टिको पाटोमा र यतापट्टिको पाटोमा भएका यी सबै शब्दहरू धातु हुन्। यो धातुदेखि पछाडि नु जोडेर लेख्नु भनेको चाहिँ क्रियामूल हो है, क्रियामूल हो। जस्तै खानु, गर्नु, लेख्नु, भन्नु, किन्नु क्रियामूल हो। सुत्नु, हाँस्नु, हिँड्नु, डुल्नु, निस्कनु, लम्कनु क्रियामूल हो। अब नु भन्ने कुरालाई हटाइदिएर हामी छ, यो, थियो जस्ता पुच्छरहरू पछाडि जोड्दै जान सक्छौँ। खा धातुमा छ जोडिदियो भने खान्छ हुन्छ, यहाँ आधा न थपिन आउँछ। खा धातुमा यो गर्यो भने खायो भयो, खा धातुमा थ्यो गर्यो भने खान्थ्यो भयो। यस्तै गर धातुमा छ, गर्छ, गर्यो, गर्थ्यो, लेख्छ, लेख्यो, लेख्थ्यो, भन्छ, भन्यो, भन्थ्यो, किन्छ, किन्यो, किन्थ्यो। यसरी धातुबाट क्रियापदहरू बन्दै बन्दै आउँछन्। यो धातु भयो, धातुमा नु लाग्यो भने क्रियामूल भयो। यसमा पछाडिपट्टिका पुच्छरहरू छ, यो, थियो जस्ता पुच्छर जोडिएर कालको पक्ष निर्धारण हुँदै हुँदै आयो। यसरी हामी क्रियापदको निर्माण गर्छौँ। तपाईहरुले यो तरिका बुझ्नुभयो भने कालको पक्ष परिवर्तन गर्नलाई पनि सजिलो हुन्छ। त्यसकारण धातुको भूमिका ठुलो हुन्छ यस अर्थमा। अब म यहाँ अर्को धातुमा जाँदैछु, सुत धातुमा। यसै गरी हामीले छ, यो र थ्यो पुच्छर जोड्दै जोड्दै गयौँ भने नयाँ नयाँ क्रियापदहरू निर्माण हुँदै जान्छन्। सुत्छ, सुत्यो, सुत्थ्यो, हाँस्छ, हाँस्यो, हाँस्थ्यो। त्यस्तै गरी हिँड्छ, हिँड्यो, हिँड्थ्यो, डुल्छ, डुल्यो, डुल्थ्यो। अब निस्कबाट चाहिँ निस्कन्छ, निस्क्यो, निस्कन्थ्यो, लम्कन्छ, लम्क्यो, लम्कन्थ्यो जस्ता क्रियापदहरू बन्दै बन्दै जान्छन्। अब यसरी हेर्दाखेरि हामीले एउटा धातु बुझ्यौँ र अर्को क्रियापद बुझ्यौँ। आज मेरो उद्देश्य तपाईहरुलाई सिकाउने के छ भन्दाखेरि यो धातुको प्रकारमा दुई किसिमका धातुहरू हुन्छन् र ती धातुहरू चाहिँ सकर्मक र अकर्मक धातु हुन्छन्। आज मैले सिकाउन खोजेको मुख्य विषयवस्तु चाहिँ यहाँनिर छ है। यो किन महत्त्वपूर्ण छ भने यसले वाच्य परिवर्तनमा सबैभन्दा ठुलो भूमिका खेल्छ। तपाईहरुले सकर्मक र अकर्मक बुझ्नु भएन भने वाच्य परिवर्तन गर्न समस्या हुन्छ। यस मानेमा मैले आज तपाईहरुलाई यो कुरा बुझाउनु छ। अब एकछिन यो धातुतिर ध्यान दिउँ।
सकर्मक धातु भनेको के हो र अकर्मक धातु भनेको के हो भन्ने कुरा बुझौँ। जब यो धातुदेखि पछाडि हामी छ अथवा यो अथवा थियो भन्ने पुच्छर जोड्छौँ, त्यस पछाडि यो क्रियापद बनिसक्छ। त्यो क्रियापदमा हामीले के अथवा कसलाई है, दुईवटा प्रश्न, यो धातुमा दुईटा प्रश्न सोध्ने, एउटा के भन्ने सोध्ने र अर्को कसलाई भनेर सोध्ने। यी दुईटा मध्ये कुनै एउटाको उत्तर आयो भने त्यो धातु सकर्मक हुन्छ है। फेरि मैले यसलाई दोहोऱ्याएँ, के अथवा कसलाई भनेर प्रश्न सोध्ने यो विकल्पमा छ। यी मध्ये के को उत्तर आयो अथवा कसलाईको उत्तर आयो भने त्यो धातु सकर्मक हुन्छ। तर के को पनि उत्तर आएन, कसलाईको पनि उत्तर आएन भने त्यो धातु चाहिँ अकर्मक हुन्छ। अब यहाँनिर हामीले एउटा वाक्यलाई निर्माण गरेर हेरौँ है त कस्तो हुन्छ। खा धातु राख्यौँ, अब यहाँ खान्छ भन्ने क्रियापद बन्यो। ल अगाडिपट्टि हामीले ऊ खाना खान्छ भनेर राख्यौँ है। अब यो खान्छ भन्ने धातुमा हामीले के भन्ने प्रश्न गर्यौँ, यहाँ खाना भन्ने उत्तर छ। त्यसकारण यो वाक्य चाहिँ सकर्मक धातु भएको वाक्य हो भनेर हामीले यहाँ बुझ्यौँ। त्यस्तै गर भन्नेमा धातु राख्यौँ है त। जस्तै गर धातुमा ऊ गृह कार्य गर्छ भनेर सोधौँ, अनि यो वाक्य सकर्मक हो कि अकर्मक हो बुझिन्छ। के गर्छ भन्दा गृह कार्य, यो गृह कार्य भन्ने कर्मले यो गर भन्ने धातुलाई सकर्मक धातु बनाएको छ। त्यस्तै लेख भन्नेमा जाउँ, ऊ कविता लेख्छ हुन्छ, ऊ कविता वा कथा लेख्छ भनेर हामी यहाँ बनाउन सक्छौँ है। अब के लेख्छ भन्यो भने कथा लेख्छको उत्तर आइरहेछ, हामीले कसलाई भेटेका छैनौँ अहिले। त्यस्तै हामी भन भन्नेमा राखौँ, ऊ कथा भन्छ, भन्छ आयो। किन भन्नेमा ऊ कलम किन्छ आयो। यसरी वाक्य बने। अब यहाँनिर हामीले यी क्रियापदहरूमा प्रश्न सोध्यौँ भने यिनीहरूको उत्तर आउँछ। यी वाक्यहरू सबै सकर्मक वाक्य बने, त्यसकारण सकर्मक धातुबाट सकर्मक वाक्य बन्दो रहेछ। अब हामी एकछिन यता ध्यान दिउँ है त। सुत भन्ने धातु छ, सुत भन्ने धातुमा छ जोड्यो भने सुत्छ हुन्छ, ऊ सुत्छ भनेर प्रश्न आयो, के अरे वाक्य आयो। अब ऊ सुत्छ भन्ने वाक्यमा हामीले यो सुत्छ भन्नेलाई के भनेर प्रश्न सोधौँ है। के सुत्छ अनुमान गर्नुहोस् त, के सुत्छ भन्दा पलङ सुत्छ हुन्छ? हुँदैन। ओछ्यान सुत्छ? हुँदैन। त्यसकारण के सुत्छ भन्ने उत्तर आएन। कसलाई सुत्छ भन्नेमा जाउँ त, त्यसको पनि उत्तर छैन। त्यस्तै हाँस्नु छ, ऊ हाँस्छ भनौँ है त, हाँस्छ आयो। के हाँस्छ? उत्तर छैन। कसलाई हाँस्छ? उत्तर छैन। यसै गरी हिँड्नु, ऊ हिँड्छ, ऊ हिँड्यो, कालको जुनसुकै पक्षमा लानुहोस्, यहाँनिर के र कसलाई भनेर प्रश्न गर्दा यसको पनि उत्तर छैन। त्यसकारण ऊ हिँड्छ भन्यो भने पनि यो धातु, यो क्रियापद, यो वाक्य अकर्मक हो। अब डुल भन्नेमा आउँ, ऊ बजार डुल्छ। तर तपाईँहरूले एउटा वाक्य भेट्नुभयो यहाँनिर, ऊ बजार डुल्छ आयो। अब यहाँनिर तपाईँहरू एउटा उत्तर भेट्न सक्नुहुन्छ, ऊ बजार डुल्छ भन्दा के डुल्छ भन्दा बजार हो र? होइन नि। के डुल्छ भन्ने हुँदैन, कहाँ डुल्छ भन्ने हुन्छ। यहाँ हामीलाई कहाँको विकल्प नै छैन, कहाँबाट प्रश्न सोध्नै पाइँदैन, कि के को प्रश्नको उत्तर हुनु पर्यो कि कसलाईको हुनु पर्यो। त्यसकारण डुल्छ अथवा डुल भन्ने धातु, डुल्छ भन्ने क्रिया चाहिँ अकर्मक क्रिया हो। त्यसो भने निस्क आयो, ऊ घरबाट निस्कन्छ भनौँ। के निस्कन्छ भन्दा त ऊ होइन, को भन्दा मात्रै ऊ आउँछ है। त्यसकारण निस्कन्छ भन्दा पनि यो अकर्मक धातु भयो। अब लम्क छ, ऊ लम्कन्छ, लमक लमक गर्दै हिँड्छ भन्दा के लम्कन्छ उत्तर छैन, कसलाई लम्कन्छको पनि उत्तर छैन। त्यसकारण यो पाटोमा देखाइएका यी धातुहरू अकर्मक धातु हुन् भने यी धातुहरू सकर्मक धातु हुन्। अब तपाईहरुले के र कसलाईको माध्यमबाट सकर्मक र अकर्मक धातु त चिन्नुभयो, वाक्य त चिन्नुभयो। अब सकर्मक र अकर्मक हामी वाक्य परिवर्तन गर्दा कहाँनिर परिवर्तन गर्छौँ भने वाच्य परिवर्तनको सन्दर्भमा सकर्मक र अकर्मकको सबैभन्दा ठुलो भूमिका हुन्छ। कर्तृवाच्य सधैँ सकर्मक र अकर्मक दुवै हुन्छ है, कर्तृवाच्य चाहिँ। तर कर्तृवाच्यबाट कर्ममा परिवर्तन गर्नु पर्यो भने त्यो वाक्य कर्ममा परिवर्तन गर्दा सकर्मकमा मात्रै कर्मवाच्यमा परिवर्तन हुन्छ। भाववाच्यमा लानु पर्दाखेरि अकर्मक वाक्य मात्रै भाववाच्यमा जान्छ। अब यहाँ भएको दाहिनेपट्टि, मेरो हातको दाहिनेपट्टिका यी क्रियापदहरू, यी वाक्यहरू सबै अकर्मक छन्। अब यी अकर्मक वाक्यहरूलाई हामी भाववाच्यमा परिवर्तन गर्छौँ भने यतापट्टिका सकर्मक क्रियापदहरूलाई हामी, सकर्मक वाक्यलाई हामी कर्मवाच्यमा परिवर्तन गर्छौँ। अब यहाँ हेरौँ है त, ऊ खाना खान्छ भन्ने प्रश्न छ। अब ऊ खाना खान्छको वाच्य परिवर्तन गर्दा यहाँनिर खाना खाइन्छ मात्रै कर्मलाई आधार मानेर लेख्न सकिन्छ, तर यहाँ ऊ पनि दिएको हुनाले हामीले अगाडि कर्ता राख्यौँ भने ऊ चाहिँ तिर्यक कारक भन्दा उसद्वारा हुन्छ। तपाईहरुले यहाँ ऊद्वारा लेख्नुभयो भने यो उत्तर गलत हुन्छ, त्यसैले उसद्वारा खाना खाइन्छ, यो हामीले कर्मवाच्यमा परिवर्तन गर्यौँ। दोस्रो हेरौँ, ऊ गृह कार्य गर्छ। अब उसलाई यसै गरी उस गर्न सकिन्छ। यहाँ हामीले के गर्नु पर्यो, गृह कार्य गर्छको गरिन्छ भयो, कालको पक्षलाई नछोडिकन परिवर्तन गर्ने। ऊ गृह कार्य गर्थ्यो भएको भए उसद्वारा गृह कार्य गरिन्थ्यो भनेर आउँथ्यो। अब हामी अर्कोमा जाउँ, ऊ कविता लेख्छ आयो। यहाँ के लेख्छ भन्दाखेरि प्रष्टसँग कविता उत्तर देखिएको छ, त्यसकारण उसद्वारा कविता लेखिन्छ भयो। कालको पक्षलाई हामीले बिगारेकै छैनौँ। ऊ कथा भन्छ, उसद्वारा कथा भनिन्छ। ऊ कलम किन्छ, उसद्वारा कलम किनिन्छ, एउटा कलम। यही ठाउँमा हामीले ऊ कलमहरू किन्छ भन्न पनि सक्छौँ। यदि यो कर्म बहुवचन भयो भने चाहिँ किन्छको ठाउँमा उसद्वारा कलमहरू, हेर्नुहोस् है, कलमहरू यहाँ चाहिँ किनिन्छन्, किनिन्छन् भयो। यो भयो कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दा कर्मको लिङ्ग, वचन, पुरुष आदर अनुसारको यो क्रियापद परिवर्तन हुन्छ। तर कर्तृवाच्यबाट कर्मवाच्यमा जाँदा यहाँ सकर्मक वाक्य हुनै पर्छ, अकर्मक वाक्य कर्मवाच्यमा कहिल्यै पनि जाँदैन है। यो एउटा पाटो भयो। अब म तपाईहरुलाई एकछिन अकर्मकबाट भावमा जान्छ भनेको थिएँ मैले अघि। अकर्मक वाक्य कर्तृवाच्यमा छ भने त्यसलाई हामी भाववाच्यमा लान्छौँ। भाववाच्यमा परिवर्तन गर्दा हामी के भन्छौँ भन्दाखेरि जस्तै ऊ सुत्छ आयो नि, यसलाई हामीले अघि उसद्वारा गरिसकेका छौँ है, उसद्वारा सुतिन्छ भनौँ। अब यो एउटा जानेपछि अरू गर्न सजिलो हुन्छ। कर्ता जो छ त्यसैमा द्वारा जोडिदिने, ऊ छ भने उसद्वारा गर्ने है, र यहाँ भाइ रहेछ भने भाइद्वारा गर्ने, बहिनी रहेछ भने बहिनीद्वारा गर्ने। क्रियापद एउटै हुन्छ, यो क्रियापद परिवर्तन नै हुँदैन। यो कर्म बहुवचन भएर क्रियापद बहुवचन भए जस्तो कर्मवाच्य के अरे भाववाच्यमा लाँदाखेरि कर्तृवाच्यको अकर्मक भाववाच्यमा जाँदाखेरि क्रियापद एउटै हुन्छ, स्थिर हुन्छ, यो परिवर्तन हुँदैन। त्यसकारण ऊ हाँस्छ भन्ने आयो भने अब के हुन्छ होला, यो आधारमा भन्नुहोस् त। उसद्वारा सुतिन्छ भन्यो भने ऊ हाँस्छको उसद्वारा हाँसिन्छ। ऊ हिँड्छको के हुन्छ होला, उसद्वारा हिँडिन्छ। यो स फेरि आधा नलेख्ने है, आधा नलेखी, आधा स नलेखी पुरा स लेख्ने। उसद्वारा हाँसिन्छ, उसद्वारा हिँडिन्छ। अब ऊ बजार जान्छ, ऊ बजार डुल्छ। अब अब ऊ बजार डुल्छको के हुन्छ होला? उसद्वारा बजार डुलिन्छ। के डुलिन्छ होइन, कहाँ डुलिन्छ भन्ने अर्थ हो। त्यसकारण यो वाक्य पनि अकर्मक वाक्य हो। अब त्यस्तै ऊ बजार निस्कन्छ, ऊ घरबाट निस्कन्छ भयो भने उसद्वारा घरबाट निस्किन्छ भयो। ऊ बजारतिर लम्कन्छ, उसद्वारा बजारतिर लम्किइन्छ भनेर लेख्नु पर्यो। यसरी हामी सकर्मक र अकर्मक धातुका माध्यमबाट, वाक्यका माध्यमबाट, क्रियापदका माध्यमबाट, सकर्मक र अकर्मक क्रियाका माध्यमबाट वाच्य परिवर्तन गर्न सक्छौँ। त्यसकारण यो वाच्य परिवर्तन बुझ्नका लागि तपाईहरूले धातुको सकर्मक र अकर्मक रूप बुझ्न जरुरी छ। यो गर्नुभयो भने बल्ल कुन वाक्यमा परिवर्तन गर्ने, कुन वाच्यमा परिवर्तन गर्ने भन्ने कुरा बुझ्न सकिन्छ। जस्तै मानौँ यहाँनिर भाइ रुन्छ भनेर प्रश्न आयो। ल भन्नुहोस्, यो वाक्य सकर्मक हो कि अकर्मक हो? भन्नुहोस् त। भाइ रुन्छ, यो वाक्य अहिले अकर्मकमा छ, भाइ रुन्छ। अब यसलाई हामीले अकर्मक वाक्यको वाच्य परिवर्तन गर्दा कर्तृवाच्य अकर्मक भाववाच्यमा जान्छ। त्यसकारण भाइद्वारा जोड्ने हो भने भाइद्वारा जोड्ने, यसलाई बन्द गरिदिने, यसलाई हटाइदिन पनि सकिन्छ, रोइन्छ भयो। तर भाइ पुस्तक पढ्छ भनेर आयो भने अब यो वाक्य चाहिँ सकर्मक हो कि अकर्मक हो? लो पत्ता लगाउनुहोस् अब है। भाइ पुस्तक पढ्छ, यहाँ के रुन्छ भन्दा उत्तर थिएन, कसलाई रुन्छको उत्तर थिएन। भाइ पुस्तक पढ्छ भन्दाखेरि के पढ्छको उत्तर पुस्तक छ। यो वाक्य सकर्मक भयो। अब यो सकर्मक धातुबाट बनेको सकर्मक वाक्यलाई हामी कर्मवाच्यमा लान्छौँ। भाइद्वारा पुस्तक पढिन्छ भयो, कर्मवाच्य परिवर्तन भयो। त्यस्तै तपाईहरूलाई अर्को एउटा प्रश्न दिउँ। जस्तै यहाँनिर चाहिँ एउटा वाक्य यस्तो आयो है त, ऊ मलाई बोलाउँछ। यो वाक्य पनि सकर्मक हो कि अकर्मक हो हेरौँ है त। ऊ मलाई बोलाउँछ, यहाँनिर प्रश्न सोध्नु पर्यो, के बोलाउँछ भनेर प्रश्न सोध्ने, कसलाई बोलाउँछ भनेर प्रश्न सोध्ने। उत्तर ऊ मलाई बोलाउँछ, के बोलाउँछको त उत्तर छैन, तर कसलाई बोलाउँछ? मलाई बोलाउँछ। अब यसको कर्मवाच्यमा जाँदाखेरि यहाँ द्वारा लाग्यो। मैले यो वाच्य परिवर्तन अगाडिको कक्षामा पनि सिकाइसकेको छु। उसद्वारा यहाँ म मात्रै रह्यो, यहाँको लाई हट्यो, उसद्वारा म बोलाइन्छु भएर आयो। यसरी हामी यो धातुका आधारमा बन्ने वाक्य सकर्मक र अकर्मक के छ र त्यसका आधारमा हामी क्रियापदहरू परिवर्तन गर्छौँ, वाच्य परिवर्तन गर्छौँ। यसरी हामी धातुका आधारमा यी कुराहरू जान्न सक्षम हुन्छौँ भने तपाईहरूले यो धातु सकर्मक हो कि अकर्मक हो भन्ने कुरा बुझ्नु जरुरी छ। सायद आजको यो कक्षाबाट तपाईहरूले सकर्मक र अकर्मक धातुका आधारमा वाक्यहरू चिन्न सक्नुभयो होला। त्यसैले आगामी दिनमा तपाईहरूलाई वाच्य परिवर्तन गर्न यो धातुको पहिचानले पनि सरल हुनेछ, सजिलो हुनेछ। यस्तै अभ्यास तपाईहरू गर्दै जानुहोस्, वाक्यहरू खोजी गर्नुहोस्, सकर्मक र अकर्मक क्रियापदहरू छुट्याएर वाच्य परिवर्तन गर्ने अभ्यास गर्दै जानुहोस्। हस् त, आजलाई यो धातुको शीर्षकमा हामीले गरेको चर्चा आज म यहीँ समाप्त गर्दछु। आजलाई यति गरौँ। हस् त, नमस्कार, धन्यवाद।